तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्सक्राइब गरेर बेल बटन थिच्नुहोला।
विश्वभर कोरोना भाइरस कोभिड-19 को संक्रमणले आक्रान्त पारेको यस अवस्थामा विश्वमा धेरै मुलुकहरूले अहिले यस संक्रमणको रोकथामका लागि आआफ्नो मुलुक लकडाउन घोषणा गरी कार्यान्वयन गरिरहेका छन्। कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै हुने हुँदा यसको रोकथामका लागि मास्क, सेनिटाइजर र ह्यान्ड ग्लोभ्सको प्रयोग अति नै उपयुक्त मानिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 का भाइरस अरू बाहिरी आवरण जस्तै लुगा, फर्निचर्स, विभिन्न साधनहरूमा पनि धेरै लामो समयसम्म जीवित रहने हुनाले यसको रोकथामका लागि अझ धेरै चुनौती उत्पन्न भएको हो। डब्ल्युएचओले पनि विश्वभरका नागरिकहरूमा यसको संक्रमणबाट बचाउनका लागि केही वस्तु छुनु अघि र पछि हातलाई साबुन पानीले मिची मिची धुनुपर्ने जनाएको छ। कोरोना भाइरसको संक्रमण कुनै पनि व्यक्तिमा भएको अवस्थामा तिनीहरूको उपचारका लागि स्वास्थ्यकर्मीहरूलाई पनि ठूलो चुनौती भएको देखिएको छ, किनकि स्वास्थ्यकर्मीहरू अरूभन्दा उनीहरूसँग सम्पर्कमा बढी भइरहनु पर्ने हुँदा यो स्थिति उत्पन्न भएको हो। कोरोना भाइरसको संक्रमितहरूको उपचारका लागि स्वास्थ्यकर्मीहरूले प्रयोग गर्ने पिपिई अर्थात् एक प्रकारको सुरक्षा कवच टाउकोदेखि खुट्टासम्म लगाइने कपडाको पनि मुख्य भूमिका रहेको हुन्छ र यो साधन हाम्रो मुलुक र विश्वमै पनि यति बेला अत्यन्तै उपयोगीको रूपमा देखिएको छ र पिपिईको खाँचो अत्याधिक हुनुको साथसाथै विश्वभरि पनि यसको माग उच्च छ। तसर्थ बाहिरी मुलुकबाट पनि खरिद गरी ल्याउनको लागि पिपिईको अभाव महसुस हुँदै गर्दा सुनवल नगरपालिकाले आफ्नै नगरभित्र यसको उत्पादन सुरु गरेको छ। सुनवल नगरपालिकाले पहिलो चरणमा 130 थान पिपिईको निर्माण गरी जिल्ला स्वास्थ्य कार्यालय परासीमा हस्तान्तरण गरेको छ। जिल्ला स्वास्थ्य कार्यालयबाट पिपिईहरू आवश्यकता अनुसार स्वास्थ्य क्षेत्रमा काम गर्ने एम्बुलेन्स चालक र उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई हस्तान्तरण गर्नेछ। एम्बुलेन्स चालकहरूको लागि पिपिईको महत्त्व र हालको परिप्रेक्ष्यमा काम गर्दा आइपरेका समस्याहरूको बारेमा जानकारी दिँदै एक एम्बुलेन्स चालक।
थाहा छैन। कोरोना भाइरस अब कन्फर्म बोक्नु पऱ्यो भने यो एक हुँदै हुँदैन, तपाईँको हामी सुरक्षित छँदै छैनौँ अझै पनि। अब उहाँ बिरामी हामी उठाउन जाँदाखेरि त्यो कोरोना भाइरस हो कि होइन, अब हो कन्फर्म हो भने हामी असुरक्षित भइरहेको, सुरुमै असुरक्षित भइरहेको छौँ। अब हस्पिटल ल्याउँदा कन्फर्म सब गर्दा पनि अब भइरहेको छ। यसमा हामी खासै सुरक्षित छैनौँ जस्तो लाग्छ मलाई। अन्त अलिक कम त जस्तो महसुस भएको छ, तर त्यति पुरा 100% जस्तो लाग्छ छैन। यसको लागि चाहिँ अब राज्यले के गर्नुपर्छ भने तपाईँको चाहिँ एम्बुलेन्सलाई पार्टिसन जुन भन्नु पनि 10वटा चाहिँ पार्टिसन भयो, तर चाहिँ 25वटा एम्बुलेन्स छ, 25वटा पार्टिसन गर्नुपर्ने। यो पार्टिसन गर्ने कसले हो? संस्थाले गर्ने कि यो सरकारले गर्ने? यसमा कुनै उयो छैन। सुनवल नगरपालिकाले त आफ्नो त्यहाँ त्यो नगरपालिकाको वरिपरिको एम्बुलेन्सलाई सुनवल नगरपालिकाले पार्टिसन गरिदिएको छ। हाम्रो रामग्राम नगरपालिकाले त्यस्तो केही कुरै गरेको छैन, पार्टिसन गर्ने नगर्ने भन्ने कुरा आएकै छैन। र अरू ठाउँमा अब जस्तो अब सरकारी तर्फबाट चलेको एम्बुलेन्सहरू उहाँहरूले त अब सरकारले जो गरिदिइरहेको छ। अब यो जुन कस्तो भने पत्रकार सङ्घबाट सञ्चालितहरू, त्यसपछि अरू संस्थाबाट सञ्चालितहरू जुन छ एम्बुलेन्सहरू, यसमा गर्ने अध्यक्षहरू अध्यक्षसँग जानकारी गराउँदाखेरि उहाँहरूले ठिक छ सर, उसमा जनस्वास्थ्यमा जानकारी गराउनु, जनस्वास्थ्यमा सल्लाह लिएर त्यसपछि के उताबाट गरिदिन्छ भन्ने गराउनुहोस् भन्ने भन्नुभएको छ। अब यसो मूल्याङ्कन सोद्धा पनि 18,000 20,000 25,000 भनिरहेको छन् पार्टिसन गर्नलाई पनि होइन। त्यस हिसाबमा हामीसँग आम्दानी स्रोत पनि छैन। यो सस्तोमा चल्छ एम्बुलेन्स, सस्तो चल्दाखेरि त्यो 18-20 हजार 30,000 लगानी गरेर तुरन्तै गराउनु पनि चाहिँ।
कोरोना भाइरसको संक्रमणको चुनौती रहेको अहिलेको अवस्थामा स्वास्थ्यकर्मीहरूका लागि पिपिईको महत्त्व र स्वास्थ्य र कोरोना भाइरसको बारेमा जानकारी दिनुहुँदै पृथ्वीचन्द्र जिल्ला अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरहुदा।
एयर टाइट वाटर प्रुफ हुनुपर्छ भन्ने हिसाबले अहिले हामी हेर्दाखेरि यो पिपी एयर टाइट पनि छ र चाहिँ वाटरप्रुफ पनि छ। त्यसले गर्दाखेरि लोकली मेड भएको कारणले, अब लोकली मेड भएकोले हामीले चाहिँ यो हिसाबले हेर्दाखेरि जसरी बिचमा चेन हुनुपर्छ एयर टाइट हुनको लागि, त्यो चेन पनि छ, चेनलाई कभर गरेको हुनुपर्छ त्यो पनि छ। त्यस्तै चाहिँ सुज कभरदेखि लिएर क्याप र त्यो हिसाबले चाहिँ हाम्रो लेभलमा अहिले हेर्दाखेरि बाहिरबाट पनि जुन चाहिँ हामीले 4500 5000मा चाहिँ स्टकिस्टबाट अस्पतालमा मगाएछौँ हामी। अहिले स्वास्थ्य कार्यालय प्रदेशले पनि हामीलाई चाहिँ केही पिपी एभाइलेबल गराएछ। अब त्यो सफ्ट मटेरियलको बनेको हुनाले त्यो अलिकति सफ्ट छ, तर यो मटेरियल अलिकति यो वाटरप्रुफ र प्लास्टिककै बनेको भएर अलिक टाइट छ। त्यो भएर लोकल मेटेरियल भएको कारणले हुनसक्छ यो चाहिँ। तर मैले देखेको हिसाबले यो जुन ड्रपलेटबाट सर्ने रोग भएको हुनाले यसले चाहिँ सवारी चालक अथवा चाहिँ अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मीले लिएको उद्देश्य ग्लोभ, मास्क, गगल्स यो सब युज गरेर यो पिपी युज गर्यो भने हामी स्वास्थ्यकर्मी र चाहिँ एम्बुलेन्स चालक निश्चय नै चाहिँ यसबाट सुरक्षित हुन्छ भन्ने
कोरोना भाइरसको सङ्क्रमणबाट सम्पूर्ण जिल्लावासीहरूलाई बचाउनु पर्ने र सम्पूर्ण जिल्लाको गतिविधिको बारेमा जानकारी गराउनु हुँदै पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल।
जनस्वास्थ्य प्रमुखले अनि त्यसपछि डाक्टर साहेबले, हाम्रो पत्रकार सङ्घको अध्यक्षज्यूले जति पनि कुराहरू गर्नुभएको छ त्यसलाई म दोहोऱ्याउन चाहन्न। वास्तवमा हामीहरूले जुन भयावह स्थितिको परिकल्पना गरेका छौँ, सर्वप्रथम त हामी त्यो नहोस् भनेर कामना गर्दछौँ। तर नहोस् भनेर कामना गर्दा कतिसम्म ठिक छ कतिसम्म ठिक्दैन त्यो भोलिको दिनले बताउँछ। तर अब हामीहरूलाई त्यो स्थिति पनि आउन सक्छ भन्ने आकलन गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। र जहाँसम्म यो हाम्रो सेफ्टी सेक्युरिटीहरूको कुरा छ, अब हाम्रो मानव स्वास्थ्य हो। हामीहरू चाहिँ अब तपाईँहरू यो कस्तो हुँदो रहेछ भने अहिले सङ्क्रमणको बेलामा तिनवटा पक्ष चाहिँ एकदमै क्रुसियल हुँदो रहेछ। त्यो तिनवटा सबै सही सबाट उठेको हुँदो रहेछ। एउटा तपाईँ चाहिँ सवारी चालक हुनुभयो, एम्बुलेन्स चलाउनुहुन्छ, त्यसपछि ल्याएर अस्पताल ल्याइदिनुहुन्छ, त्यो स्वास्थ्यकर्मी भयो। त्यसपछि अन्तिममा केही लागेन भने सुरक्षाकर्मीले त्यसलाई ह्यान्डलिङ गर्नुपर्दो रहेछ। अब यता त हामी मेयर साहबहरू छौँ, हामी छौँ, हामी सरकार भयौँ, उहाँहरू स्थानीय सरकार हुनुभयो, अर्को प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। त्यति हुँदा पनि तिनवटा पार्टी तिनवटा पक्ष चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ। त्यसमध्येको एउटा सरकारवालाहरू तपाईँहरू हुनुभयो। डाक्टर साहबले भनिहाल्नुभयो, हाम्रो जनस्वास्थ्यको प्रमुखले भनिहाल्नुभयो। अब के रहेछ भने हिजो पनि तपाईँहरूले जुन किसिमको मानव सेवा गर्ने भनेर एम्बुलेन्समा लाग्नुभयो, त्यो सेवामा लाग्नुभयो, हिजो पनि तपाईँहरूलाई जोखिम रहेछ, जोखिम रहेछ नि। अहिले पो यो थाहा भयो, धेरै पेन्डेमिक भयो अनि थाहा भयो, तर हिजोका दिनमा थाहा नहुँदा पनि जोखिम रहेछ। जोखिम मोली मोली हामीहरूले गरेका थियौँ। तर अहिले आएर यसले हामीहरूलाई के पाठ सिकायो भने हामीहरूले विगतमा जोखिममा काम गरेको भए पनि अब जोखिममा गर्नु हुँदैन, आफ्ना सेफ्टी सेक्युरिटीका मेजरमेन्टहरू चाहिँ अपनाउनुपर्छ भन्ने पाठ चाहिँ सिकायो। हिजो थाहा थियो त हामीहरूलाई तपाईँले बोकेको बिरामी हैजा लागेको हुन्छ कि, या तपाईँले बोकेको बिरामी डेङ्गु लागेको हुन्छ कि, अर्थात् कुनै सरुवा रोग लागेको मान्छे हुन्छ कि भनेर त्यति हामी सचेत थिएनौँ। तर अब यो कोरोनाले एउटा हामीहरूलाई त्यसको पाठ सिकाएको छ, यो अवसर पनि हो हामीहरूलाई। त्यसैले अब यसबाट हामीहरूले लेसन लिनु पर्यो, हामीहरूले पाठ सिक्नु पर्यो, अब हामी सुरक्षित हुनु पर्यो। त्यसका लागि अब हामीहरूले मैले यो हो त्यो चाहिँ के अरे एम्बुलेन्सहरूलाई चाहिँ पार्टिसन गर्नु पर्यो, त्यो गराउनुहोस् भनेर हाम्रो ढकालजीलाई भने। अहिले मैले विवरण पनि हेरेँ, 10वटा एम्बुलेन्स, हाम्रो 25वटा एम्बुलेन्स भन्ने हामीहरूलाई रेकर्ड छ, त्योभन्दा बढी छ भने अब फेरि अपडेट गर्नुपर्छ। 25वटा एम्बुलेन्समा हाम्रा 10वटा एम्बुलेन्स पार्टिसन भइसक्यो। त्यो पार्टिसन चाहिँ अब तपाईँलाई जुन प्रिफ्याबको पार्टिसन गर्नुभएको छ भने त्यो धेरै नै सुरक्षित हुन्छ जस्तो लाग्छ। तपाईँको बिरामीसित कन्ट्याक्ट नभइसकेपछि हामीहरूलाई त्यस्तो ट्रान्सफर्मेसन हुने, त्यो चाहिँ ट्रान्समिसन हुने सम्भावना हुँदैन भन्नुहुन्छ डाक्टर साहेबहरूले। त्यो त डाक्टर साहेबहरूले जान्ने कुरा हो, मैले भन्दा पनि। र सबैले भनेको यस्तो मिडियाहरूमा आएको टिभीहरूमा सुन्दा पनि त्यहाँ डक्टरहरूलाई ल्याएर यस्तो चाहिँ बहस कार्यक्रममा गराइरहेको हुन्छ, छलफल कार्यक्रम गराइरहेको हुन्छ, हामी त्यो सुन्छौँ, त्यो गर्दा हुन्छ।
यद्यपि अब त्यतिमा मात्रै भर पर्न सकिएन, केही अझै थप सुरक्षाका उपायहरू।
मुलुकभरि कोरोना भाइरस संक्रमित बिरामीहरूका लागि खटिएका स्वास्थ्यकर्मीहरूको लागि पिपिईको आवश्यकता भइरहेको र कार्यरत स्वास्थ्यकर्मीहरूको लागि पिपिई अपुग भइरहेको अवस्थामा सुनवल नगरपालिकाले पिपिईको निर्माण गरेको जानकारी गराउनुहुँदै सुनवल नगर प्रमुख भीमबहादुर थापा।
जिल्ला जनस्वास्थ्यको प्रमुख, सबै पत्रकार साथीहरू, हाम्रो एम्बुलेन्स चालक साथीहरू, यहाँलाई थाहा छ अहिले हामी साह्रै जटिल परिस्थितिमा छौँ, तर भाग्यवश 5 नम्बर प्रदेश चाहिँ जोगीको अवस्था छ। अब सिडिओ साहबले भने जस्तै हामीले सुनवल नगरपालिकामा क्वारेन्टाइन बनायो। हे भगवान्, यो क्वारेन्टाइनमा बस्ने मान्छे कोही नभइदियोस् भनेको त 3 दिनमा 28 जना लगेर राख्नु पर्यो। यो परिस्थिति यस्तै छ। तपाईँको हिजो मात्रै 3टा तपाईँको चाहिँ यो कोरोना भाइरस देखिएको अवस्था छ। भोलि के हुन्छ भन्ने अवस्था तपाईँको हामीले परिकल्पना गरेर आजै तयारी गरौँ भन्ने उद्देश्यले हामीले सुनवल नगरपालिकाले धेरै प्रयासहरू जारी गरेको छ। हुन त सबै सिडिओ साहबको संयोजकमा जिल्ला दैवी प्रकोप समिति छ, यहाँका राजनीतिक दल, हामीले बोर्डरका कुराहरू, खुला बोर्डरको कुराहरूमा चाहिँ हामी व्यवस्थित गरेर अगाडि बढेको छ, तर पनि परिस्थिति अप्ठ्यारो छ। अब यसका लागि यो विशेष गरेर तपाईँको चाहिँ यो भाइरससँग तपाईँको बच्नको लागि यो एम्बुलेन्स चालक साथीहरू, हाम्रो स्वास्थ्यकर्मी साथीहरू साह्रै अप्ठ्यारो परिस्थिति भयो। अब यसलाई राज्यबाट पनि प्राप्त हुन नसकेको अवस्था। अब यसलाई के गर्ने के गर्ने भन्दा भन्दै भन्दा भन्दै तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यो कपडा, यो पिपी बनाउने तपाईँको चाहिँ कपडा भेटियो। यो कस्तो हुन्छ भनेर चाहिँ हामीले तयार गऱ्यौँ। यो तपाईँको त्यति तपाईँको चाहिँ एकदम यो डब्लुएचओले एप्रुभ गर्ने होइन होला, तर मैले हेरेँ भने तपाईँको चाहिँ एकदम राम्रो लाग्छ। यो तपाईँको चाहिँ यो तपाईँको विन्ड प्रुफ छ यो, र एकछिनलाई अलिकति यसले चाहिँ अप्ठ्यारो हुन्छ, गर्मी चाहिँ हुन्छ। र यो तपाईँको चाहिँ राम्रो यदि भयो भने जिल्ला समन्वयको प्रमुखजी हुनुहुन्छ, यदि यो राम्रो भयो भने यसलाई अझै ठुलो सङ्ख्यामा बनाएर सबै तपाईँको चाहिँ यो पालिकालाई पनि हामीले सपोर्ट गर्न सकिन्छ। यसको कस्ट त्यति महँगो चाहिँ हुँदैन। यो चाहिँ हामीले चाहिँ खोजेर यो सहयोगमा चाहिँ निर्माण गरेको, यसलाई ठुलो सङ्ख्यामा बनाउनु पर्ने स्थिति आयो भने सिडिओ साहब हामीले यसको ठुलो सङ्ख्यामा बनाउन सक्ने अवस्था छ। यसको र मेटेरियल पनि छ, यसलाई बनाउन सकिन्छ। तर यो अब यसलाई यो तपाईँको स्वास्थ्यको हिसाबले युज एन्ड थ्रो पनि गर्न सकिन्छ कि त्यो कस्ट त्यसको एनालाइसिस गर्दा कति हुन्छ भन्ने छलफल गरौँला। तर अहिले तपाईँलाई चाहिँ एक एक पिस लगाएर तपाईँको चाहिँ कमसेकम लगाउँदाखेरि मलाई लाग्छ यसले तपाईँहरू सुरक्षितसँगसित लगाउनु भयो भने मलाई लाग्छ सर्छ जस्तो लाग्दैन। म तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने कपडै लगाएर चाहिँ नसर्ने भन्ने चाहिँ होइन, तपाईँहरू चाहिँ सुरक्षित चाहिँ हुनुपर्छ। किनभने सरसफाइ गर्ने कुराहरू, तपाईँले ल्याएको बिरामीसँग सकभर नछोइने कुराहरू, तपाईँलाई धेरै कुराहरू थाहा पनि भइसकेको छ। हामी जति तपाईँको चाहिँ जोगिन्छौँ त्यति तपाईँको चाहिँ सुरक्षित हुनु। अहिले तपाईँको चाहिँ हामीले सबैलाई तपाईँ सुरक्षित हुने अवस्था सिकाउनु पर्ने छ। यहाँ लकडाउन भन्छौँ हामीले, टेढेकै अवस्था छैन। अब आजदेखि त एकदम कडा निर्देशन जारी गरेको छ नेपाल सरकारले, हामीले पनि कडा गर्छौँ। त्यो भएको तपाईँहरू पनि सुरक्षाको हिसाबमा अलिकति सतर्क भएर तपाईँहरू यो पाएको इक्विपमेन्टलाई तपाईँले चाहिँ राम्रोसँग सदुपयोग गर्नुभयो। तपाईँको आज लगाएर मजाले बिहान पख धुनु पनि एकैछिनमा सुक्न पनि सक्छ। त्यसलाई अलिकति व्यवस्थित गरेर तपाईँले युज गर्न सक्नु भने यसले तपाईँको चाहिँ धेरै राहत दिन सक्छ। म तपाईँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। कमसेकम तपाईँले यो विपदमा चाहिँ नवलपरासीमा चाहिँ एम्बुलेन्सका साथीहरू, चालक साथीहरूले चाहिँ हामीले चलाउन भनेको अवस्था छैन। हाम्रो सुनौलका साथीहरू पनि हुनुहुन्छ, हामीले भन्न बित्तिकै जति बेखेर भने पनि दौडेको अवस्था छ। यसलाई अझै हामी व्यवस्थितसँग तपाईँहरू पनि जोगिएर तपाईँको चाहिँ हामी हिँड्यौँ भने यसले चाहिँ एउटा तपाईँको चाहिँ भोलि तपाईँको भयावह स्थितिदेखि कन्ट्रोल गर्न सक्छ। हामी मेरो नगरपालिका मात्रै होइन, हामीले सबै ठाउँमा हेर्नुपर्छ। किनभने रामगढमा कोरोना आयो भने सुनौलमा सिधै गइहाल्छ। त्यो भएको भएर तपाईँहरूलाई जोगाउने दायित्व, सबै ठाउँमा जोगिने दायित्व, हामी सबै मिलेर अगाडि बढ्यो भने यसको चाहिँ निराकरण गर्न सकिन्छ। त्यो भएको भएर हामीले एउटा सानो प्रयास गरेका छौँ। धेरै यो तपाईँको सामाजिक सञ्जालमा एउटा धेरै तपाईँ कमेन्ट पनि आयो, कति बनाएको चिज त फेल भयो, तिमीले कस्तो बनायो भने हामीले पास हुन बनाउनु भन्दा पनि तपाईँको यसले तपाईँको चाहिँ कसरी सुरक्षित हुन्छ भनेर खोजेको। कमसेकम एम्बुलेन्सको तपाईँको चालक र हामीसँग भएका स्वास्थ्य कर्मी चौकीका साथीहरू र क्वारेन्टाइनमा बस्ने मान्छेलाई यो युज गर्न सकियो भन्दा जोगिन्छ। अब आइसोलेसनको कुराहरू योभन्दा स्ट्यान्डर्ड मेन्टेन गर्ने कुराहरू आउला, तर अहिले नहुन भन्दा त कमसेकम यही भए पनि लगाएर जोगिनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा सानो प्रयास गरेको हो होइन। अब यसको चाहिँ तपाईँको चाहिँ राम्रो भयो, यो चाहिँ बनाउनु पर्ने भन्ने स्थिति आयो भने हामीले यसलाई तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा पनि बनाएर सबै नवलपरासीमा चाहिँ हामीले चाहिँ यो सबै ठाउँमा हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ बनाउन सकिन्छ। यो एउटा सानो प्रयास छ। यसको लागि यो जिल्ला जनस्वास्थ्यले चाहिँ तपाईँको चाहिँ यो स्वीकार गरेको छ। सिडिओ साहब, जिल्ला समन्वय समितिको प्रमुखज्यूहरू हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। हामी सबैको कर्तव्य तपाईँको चाहिँ यो समाजलाई जोगाउने छ।
पिपिईको अरू आवश्यकता परेमा पनि नगरपालिकाले निर्माण गर्न सक्ने धारणा राख्नुहुँदै पुनः सुनवल नगर प्रमुख भीमबहादुर थापा।
अब यो तपाईँको अहिले हामीले जति पनि यो बजारमा पिपिई भेटेछ नि, त्यो गुणस्तरको चाहिँ हामीले निर्माण गरेका छौँ होइन। अब कुरो के छ भने हामीले यो विशेष गरेर एम्बुलेन्स चालक र यो स्थानीय तहमा भएका स्वास्थ्यकर्मी साथीहरू जति पनि हुनुहुन्छ, स्वास्थ्य चौकीहरू हुनुहुन्छ, त्यसमा चाहिँ युज गर्नुपर्छ भनेर हामीले बनाएको यो चाहिँ सुरक्षित छ। यो हामीले चाहिँ यसलाई अब हामीले टेस्टमा चाहिँ सुरु गरेका छौँ। यो आज वितरण भएको छ होइन। यो चाहिँ तपाईँको चाहिँ जति चाहिए पनि बनाउन सक्ने अवस्था छ। अब यसको कस्ट मलाई लाग्छ करिब करिब अहिलेसम्म हामीले सबै डाटा निकालिसकेको अवस्था छैन, यसको टेस्ट हो होइन। तर यो चाहिँ तपाईँको 500 भित्र बन्छ जस्तो लाग्छ मलाई।